नमस्कार, म नोमिस राजवंशी, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल जीके नेपालमा। र आजको भिडियो पावर सप्लाई हामी कसरी बनाउने भन्ने विषयमा आज हामी एउटा भिडियो लिएर आएको छौँ। र पावर सप्लाई बनाउँदा ध्यान दिनुपर्ने कुराहरू र हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र पावर सप्लाईको मेन भनेको प्राइमेरी साइडमा स्विचिङ आइसीहरू म्याक्सिमम जाने हुन्छ र त्यो आइसी पनि नभेटेको खण्डमा, नपाएको खण्डमा हामीले एउटा मोडुल लगाएर पनि बनाउन सक्छौँ। र मोडुल हामीले मार्केटमा धेरै टाइपको मोडुलहरू आउँछ, जसलाई हामी स्विचिङ बोर्ड पनि भन्छौँ। र त्यो बोर्डलाई हामी कसरी कनेक्सन गर्ने, कुन पिनहरूलाई कहाँ युज गर्ने, कुन पोइन्टमा कुन तार युज गर्ने भन्ने हामीले हेर्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। जस्तै हामी अहिले मार्केटमा यो खाले मार्केटमा आएको छ र अरू अरू टाइपको पनि हामीले मार्केटमा भेट्छौँ। तर यो मोडुल हामी कसरी युज गर्ने पावर सप्लाईमा भन्ने विषयको भिडियो आज हामी हेर्नेछौँ र यो भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। र अब हामी यो मोडुललाई एउटा पावर सप्लाईमा युज गरेर हजुरहरूलाई देखाउने छु। अब यो पावर सप्लाईमा हेर्नु, यो मोस्फेट मैले यहाँबाट निकालेको छु। मोस्फेट पनि यहाँ पड्किसकेको छ, मजाले पड्केको छ। र यहाँ लागेको रेजिस्टर पनि हाम्रो यो ड्यामेज भइसकेको छ, जलिसकेको छ रेजिस्टर। र स्विचिङ आइसी पनि जलिसकेको छ। अब यो अवस्थामा यो स्विचिङ आइसी हाम्रो बजारमा किन्न पाउँदैन। अब यो स्विचिङ आइसी र मोस्फेट खराब हुँदा अब एउटा यो मदर पावर सप्लाईलाई एउटा मोडुल लगाएर स्विचिङ बोर्ड, जसलाई हामीले मोडुल भन्छौँ, मोडुल लगाएर यो पावर सप्लाई हामी कम्प्लिट गरेर हेर्छौँ। अब यो मोडल युज गर्दा हामी यसको कनेक्सन कसरी गर्ने, कुन तार हामीले कहाँ युज गर्ने भन्ने भिडियो मार्फत हजुरहरूसँग सेयर गर्न जाँदैछु। अब यसमा जम्मा कतिवटा तार, जम्मा चारवटा तार छ, रेड, ब्ल्याक, येलो, ब्लू, यो चारवटा तार युज गरिएको छ। अब यो तार हामीले यो पावर सप्लाईको कुन पिन कहाँ युज गर्ने भनेर हामी यो भिडियो मार्फत सेयर गर्दैछौँ। अब सबभन्दा पहिला हामी रेड र ब्ल्याक वायर हामी पावर सप्लाईको प्राइमेरी साइडमा प्लस माइनसमा हामी युज गर्छौँ। पावर सप्लाईको प्राइमेरी साइडमा। अब यो ब्ल्याक वायर हामी नेगेटिभ पिनमा युज गर्छौँ अनि रेड वायर ट्रान्सफर्मरबाट आउट भएको पोजिटिभ सप्लाईमा हामी पोजिटिभ सप्लाई आउट भएको एसएम ट्रान्सफर्मरबाट आउट भएको पोजिटिभ सप्लाई हामी युज गर्छौँ। अनि प्राइमेरी साइडमा रेड र ब्ल्याक वायर हो भने अब यो ब्लू र येलो वायर हामी बोर्डको सेकेन्ड्री साइडमा हामी युज गर्छौँ। अब यहाँबाट हाम्रो यो प्राइमेरी साइड हो, यो जम्मै हाम्रो देखिएको हाम्रो यो प्राइमेरी साइड हो भने यहाँबाट आउट भएको हाम्रो के हो, सेकेन्ड्री साइड हो। अब सेकेन्ड्री साइडबाट हामी यहाँबाट एउटा ट्रान्सफर्मरको पिनहरू यहाँ देखिरहेछ। अब यो हाम्रो यहाँ एउटा डायोड युज गरिएको छ जुन हाम्रो लिडको लागि सप्लाई गएको छ भने यहाँबाट एउटा फेरि अर्को डायोड युज गरेर हाम्रो यहाँ 5 भोल्ट सप्लाई आउट गरिएको छ जुन मेन बोर्डमा जाने सप्लाई हो। अनि अब यसमा चाहिँ हामी यो येलो र ब्लू वायर हामी प्राय पावर सप्लाईको सेकेन्ड्री साइडमा युज गर्छौँ। अनि ब्लू वायर हामी नेगेटिभ सप्लाईमा कनेक्सन गर्छौँ।
अनि येलो वायर हामी सेकेन्डरी साइडबाट आउट भएको पोजिटिभ सप्लाई, हामी यो पोजिटिभ सप्लाईमा हामी यसरी युज गर्छौँ। अब यसरी हामीले अब यहाँ हेर्नु, हामी यहाँ युज गरेको छ जुन यहाँ डायोड युज गरिएको छ, यहाँ एउटा डायोड युज गरिएको छ। यो सप्लाई हाम्रो यो मेन सप्लाईको लागि हो भने यो डायोडबाट हाम्रो एलइडी सप्लाईको लागि हो, सप्लाई जाने हो। अनि यो डायोडबाट आउटपुट गरेको पोजिटिभ सप्लाईलाई हामी येलो वायर युज गरेको छौँ भने यहाँबाट हामी अर्थिङ युज गरेका छौँ। र यसरी हामीले यो युज गरिसकेपछि अब हामी यसलाई सप्लाई दिएर बोर्ड चेक गर्छौँ। अब यो बोर्ड बन्यो कि बनेन भनेर हामी एकचोटि सप्लाई दिएर हामी चेक गर्छौँ। अब मैले यहाँ एउटा बल्ब जोडिरहेको छु। यो बल्ब जोड्नुको एउटा सिरिज कनेक्सनमा हामी सप्लाई दिइरहेछौँ ताकि केही अप्ठ्यारो केही कतै सर्ट भेट्यो भने यहाँ सिरिज कनेक्सनले हाम्रो बोर्डलाई जोगाउँछ। त्यसैले हामी यो सप्लाई दिँदाखेरि सिरिज कनेक्सन गरेर हामी सप्लाई दिँदैछौँ। एकचोटि हामी फाइनल टेस्ट चेक गरिहाल्छौँ। मैले सप्लाई दिइरहेको छु, पावर मैले अन गरेँ। हेर्नु, अन गरिसकेपछि यहाँ सप्लाई 5 भोल्ट बनिसकेको छ। अब यहाँ पनि हामी सप्लाई चेक गर्छौँ। हेर्नु, यहाँ पनि हाम्रो 19 सप्लाई बनिसकेको छ। भनेपछि हामी एउटा यसरी हामी पावर सप्लाईमा यदि स्विचिङ आइसी र मोस्फेट त हामी बजारमा भेट्न सक्छौँ, तर स्विचिङ आइसी हाम्रो भेट्न अलिकता गाह्रो पर्छ। र यो नभेटेको कन्डिसनमा हामीले मोडुल पावर स्विचिङ बोर्ड, यानि यसलाई हामी मोडुल भन्छौँ, त्यो मोडुल युज गरेर हामी पावर सप्लाई हामी बनाउन सक्छौँ। कुनै पनि supply, maximum supply power supply बोर्डहरू हामी अहिले स्विचिङ बोर्ड बनाएर लगाएर हामी कम्प्लिट गर्न सक्छौँ। र अब यो स्विचिङ अरू पनि तरिकाहरू छ, अरू तरिकाबाट पनि हामी युज गर्न सक्छौँ। र अरू अब यो तरिका नेक्स्ट हाम्रो भिडियोमा अरू अरू कनेक्सन गरेर अरू अरू टाइपको मोडल स्विचिङ बोर्ड अथवा मोडुल लगाएर हामी देखाउने नै छौँ। र यो भिडियो हजुरहरूलाई मन पर्यो भने र केही सिक्नुभयो भने प्लिज यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। आज हामी एउटा पावर सप्लाईमा मोडुल लगाएर हेरिसकेका छौँ र आगामी दिनहरूमा पनि अरू टाइपका मोडलहरू युज गरेर भिडियो बनाएर हजुरहरू समक्ष लिएर आउने नै छु। र आशा छ यो भिडियो हजुरहरूलाई मन पर्यो होला र केही सिक्नुभयो होला। र आगामी दिनहरूमा पनि यस्ता यस्ता भिडियोहरू लिएर आउने नै छु। हस्त धन्यवाद, नमस्कार। र आशा छ तपाईहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद, नमस्कार।